नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीद्वारा मुलुकमा विदेशी हस्तक्षेप बढेको भन्दै चिन्ता व्यक्त। दलहरू वामपन्थीको नाममा विदेशी शक्तिको स्वार्थमा लागेको आरोप। पोखरा महानगरपालिकाद्वारा अदालतको अवज्ञा गर्दै सेती नदीको उत्खनन जारी। महानगर नै सेतीको अस्तित्व मेट्न लागेपछि स्थानीयवासी चिन्तित। भूमि आयोगको सक्रियतामा पश्चिम नवलपरासीमा 12 वर्षपछि रोगका जग्गा फुकुवा, कारोबारमा सहज हुने भन्दै सुनवालका स्थानीय हर्षित। र लमजुङको घलेगाउँमा प्रथम आमन्त्रित गोल्ड कप फुटबल प्रतियोगिता सुरु। केन्द्रका प्रतिष्ठित क्लबसहित 10 टिमको सहभागिता। आजको प्रदेश समाचार सुरु गरौँ लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीको भनाइ सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले मुलुकमा विदेशी हस्तक्षेप बढेको बताएका छन्। प्रेस चौतारी नेपाल रूपन्देहीको 24औं साधारण सभामा मुख्यमन्त्री गिरीले वामपन्थी दलहरू विभाजित हुँदा राष्ट्रियता कमजोर भएको बताए। मुख्यमन्त्री गिरीले केही दलहरू वामपन्थीको नाममा विदेशी शक्तिको स्वार्थमा लागेको आरोप लगाए। उनले देशमा राजनीतिक अस्थिरताका कारण जनताका समस्याहरू समाधान नहुँदा सङ्घीयताको नै औचित्य छैन भन्ने आवाज उठ्न थालेको बताए। मुख्यमन्त्री गिरीले नेकपा एमाले नेतृत्वको सरकारले राष्ट्रियताको पक्षमा गरेका राम्रा कामको समेत उचित प्रचार नभएको गुनासो गर्दै मिडियाले राष्ट्रियताको पक्षमा वकालत गरेर जनमत बनाउनु पर्ने बताए।
राजनीतिक जुन अवस्थामा पुगेको छ त्यो चिन्ताजनक छ। फेरि त्यो भन्दाखेरि के हो भने आफू हुँदाखेरि ठिक, नहुँदाखेरि बेठिक भन्ने प्रसङ्ग पनि उठ्छ। वामपन्थीहरू एक ठाउँमा हुँदाखेरि हामी अलि उत्साहित पनि भएको थियौँ, बिचमा बिग्रियो। त्यो बिग्रनका पछाडि हाम्रा कमजोरी होलान् व्यक्ति व्यक्तिका, तिनलाई त सुधार्न सकिन्छ। तर एउटा भनाइ छ, निदाएकालाई जगाउन सकिन्छ, निदाए झैँ गरेकालाई जगाउन सकिन्न भन्ने कुरा।
गिरीले देशको राष्ट्रियता गुम्ने खतरा रहेको बताउँदै पत्रकारहरूलाई अस्तित्वबाट फाइदा लिने शक्तिका विरुद्ध कलम चलाउन आग्रह समेत गरे। अब पोखरा महानगरपालिकाले उच्च अदालतको आदेश अवज्ञा गरेको सम्बन्धी प्रसङ्ग। पोखरा महानगरपालिकाले उच्च अदालत पोखराले दिएको अन्तरिम आदेशको अवज्ञा गर्दै सेती नदीमा उत्खनन जारी राखेको छ। डाँडावारी फाउन्डेसन र सेती बचाउ अभियानद्वारा नदीजन्य पदार्थको जथाभावी उत्खनन भइरहेको विषयमा परेको रिट निवेदनमाथि उच्च अदालतले तत्काल उत्खनन कार्य रोक्न अन्तरिम आदेश जारी गरेको थियो। तर महानगरपालिकाले अदालतको आदेशलाई लत्याउँदै नदी दोहन गर्दै आएको छ।
पोखरा महानगरपालिकाले उच्च अदालत पोखराको आदेश विपरीत सेती नदीबाट नदीजन्य वस्तुको दोहन गर्दै आएको छ। डाँडावारी फाउन्डेसन र सेती बचाउ अभियानद्वारा सेती नदीबाट ढुङ्गा, माटो, गिट्टी, बालुवा लगायत नदीजन्य पदार्थको जथाभावी उत्खनन भइरहेको विषयमा परेको रिट निवेदनमाथि यही चैत 6 गते सुनवाई गर्दै अदालतले तत्काल उत्खनन कार्य रोक्न अन्तरिम आदेश जारी गरेको थियो। अदालतको आदेशपछि चैत 14 गतेदेखि लागू हुने गरी धावाघाट उत्खनन सम्बन्धी ठेक्का रद्द गरेको महानगरले केही दिन बित्न नपाउँदै आफ्नै पालिकाका कर्मचारी प्रहरी लगाई घोषित रूपमा वैधानिक रूपमा सेती नदी दोहन गर्न थालेको छ। अदालतको आदेश विपरीत गत 20 गते महानगरका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीले दिएको लिखित निर्देशन बमोजिम धावाघाट अन्तर्गतका स्थानहरूबाट ढुङ्गा, गिटी, बालुवा आदिको बिक्री वितरण गरी राजस्व सङ्कलन गर्दै आएको छ।
जे आदेश आउँछ, पत्र के आउँछ, त्यो अनुसारले गर्ने हो सर। अब हामी त अब सानो कर्मचारी, हामी अब जान्ने पनि काट्नु भयो, काटिरहेको छु सर।
भनेपछि तपाईँले हिजो पनि काट्नुभएछ, अहिले पनि काट्नुभयो? काटिराखेको छ।
हजुर,
प्रति टिपको शुल्क कति छ?
एक घनमिटरको 710 रुपियाँ छ सर,
एक घनमिटरको?
710।
घाटहरूबाट ढुङ्गा, माटो, रोडा तथा बालुवा उत्खनन गर्ने कार्यमा सम्बन्धित ठेकेदारबाट ठेक्का सम्झौताका शर्तहरूको पालना नभएको हुँदा दोहन रोक्न अदालतले आदेश गरेको हो। उच्च अदालत पोखराले नदीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी पैठारीको निर्देशिका अनुसार समितिले बिहिबार अनुगमन समेत गरेको थियो। अनुगमनका क्रममा उच्च अदालत पोखराको आदेशको अवज्ञा गर्दै पोखरा महानगरपालिकाले आफू खुसी नदीजन्य पदार्थको उत्खनन तथा बिक्री गर्ने गरेको पाइएको अनुगमन समितिले जनाएको छ।
पटक पटक जिल्ला समन्वय समितिले यस्ता कुरा रोकियोस्, यस्ता कामहरू रोकियोस् भनेर भन्यो। पछि फेरि यहीँकै स्थानीयवासीहरूले एउटा अदालतमा मुद्दा राख्नुभयो। मुद्दा राखेपछि अदालतले यो घाटहरू रोक्ने भनेर पोखरा महानगरपालिकालाई भन्यो। तर पोखरा महानगरपालिकालाई त्यो निर्देशन दिँदा पनि आज हामी यो फिल्डमा आएका छौँ।
अवैज्ञानिक तरिकाले जथाभावी सेती नदीको वस्तु उत्खनन गरेका कारण हेम्जा र पुरौनचोर जोड्ने पुल र पुरौनचोर र भाचोक जोड्ने पुलमा समेत क्षति पुगेको छ भने खानेपानीका पाइपहरू समेत जोखिममा परेको स्थानीयले गुनासो गरेका छन्।
ठेक्का टेन्डर नगरियोस् भनेर साउनको भदौको 24 गते हामीले चाहिँ निवेदन दियौँ। 227 जना मेरो अगुवाईमा 227 जनाले हामीले निवेदन दिएका थियौँ। निवेदन दिँदाखेरि हाललाई टेन्डर नगर्ने भनेर उहाँले चाहिँ त्यो निवेदन उप उहाँले तोक पनि लगाउनु भयो। अनि त्यसकै उसमा गएर उहाँले चाहिँ मुसिरमा आएर गएको मुसिरमा आएर फेरि टेन्डर आह्वान गरियो कि ढाब घाट खाने र यो 10 खेत घाट खाने फेरि सञ्चालन गर्नुभयो।
कानुनभन्दा माथि जाने हो महानगर र कानुनलाई अटेरी गर्ने महानगरले। महानगर जस्तो यस्तो एउटा चाहिँ एउटा संस्था, एउटा भनौँ एउटा जिम्मेवार निकायले कानुनको यसरी कानुनको चाहिँ धज्जी उडाउने हो, कानुनलाई मान्नु पर्दैन महानगरले। होइन, स्थानीय सरकार हो नि। जब महानगरले कानुन मान्दैन भने हामी स्थानीयले फेरि भोलि कानुन मानेन भनेर चाहिँ महानगरले हामीले प्रश्न गराउने कि नगराउने, भोलि त्यो पनि आउला नि त कुरो फेरि।
वातावरणीय तथा मानवीय जीवनमा समेत असर पर्ने गरी सरकारकै प्रत्यक्ष संलग्नतामा सेती दोहन हुँदै आएको भन्दै दोहन रोकी पाऊ भनी डाँडाबारी फाउन्डेसन पुरौनचोरका सचिव होमनाथ पौडेलले 8 फागुनमा रिट दायर गरेका थिए। रिटमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गण्डकी प्रदेश, पोखरा महानगरपालिका लगायत 9 संस्था र व्यक्तिलाई विपक्षी बनाइएको थियो।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मधेस प्रदेशमा आज जुड शीतल पर्व मनाइएको सम्बन्धी समाचार। नववर्षको स्वागतमा मिथिलासहित मधेस प्रदेशमा हर्षोल्लासका साथ आज जुड शीतल पर्व मनाइएको छ। प्रत्येक वर्षको वैशाख 2 गतेका दिन बिहानैदेखि गाउँघरमा आफूभन्दा सानाको शिरमा जल थपथपाएर आशीर्वाद दिने गरिन्छ। बुवा, आमा, गुरु, मान्यजन एवं ज्येष्ठ सदस्यले आफूभन्दा सानाको शिरमा जल राखेर जल सिंचित गरी आशीर्वाद दिँदै पर्व मनाउने चलन छ। वर्षैभरि शीतलता, सुख, समृद्धि, शान्ति, दीर्घायु एवं उत्तरोत्तर प्रगति होस् भन्ने ठुला बडा एवं ज्येष्ठ सदस्यले आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ।
ब्रह्म मुहूर्तमे अपन अपन जे पूर्वज जे हम अग्रज जे लोक रहै छथिन, पिताजी या काका या दादी या मामी, यानी माने अपनासँ ऊपर ज्येष्ठ श्रेष्ठ जे भी रहै छथिन, ओहि जलसँ माथ पर आशीर्वाद स्वरूप राखि कऽ जुड़ाबै छै जे तू जुग जुग जिय, आनन्दित रह, सुख और समृद्ध, शान्ति आ दीर्घायुके कामना करैत आशीर्वाद दै छी।
गर्व छ, हामी त्यो माटोबाट हुर्किराखेका छौँ जुन माटोमा सीताको जन्म भएको थियो र आज यही माटोलाई हामी टाउकोमा लगाउने, जिउभरि लगाउने परम्पराको रूपमा।
आजका दिन रुख बिरुवामा पानी हाल्नुले साथै खेतबारीमा मलजल गर्ने परम्परा छ। सूर्यको तापबाट व्याकुल मानव लगायत रुख बिरुवालाई शीतलता प्रदान गर्नु यस पर्वको मुख्य उद्देश्य हो। नयाँ वर्षमा जल सिंचित गर्दा बालबालिकाको मस्तिष्क शीतल हुने र वर्षभरि नै उसले राम्रो काम गर्ने जनविश्वास रहँदै आएको छ। आजकै दिन केही स्थानमा हिलो पानी पनि खेल्ने गरिन्छ। पर्वको अवसरमा घर घरमा विशेष परिकार बनाएर खाने चलन छ। जुड शीतल पर्वको अवसरमा मधेस प्रदेशमा आज सार्वजनिक बिदा समेत दिइएको छ। अब लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा जगुवा फुकुवा भएको सम्बन्धी प्रसङ्ग।
लामो समयदेखि रोक्का भएको जग्गा फुकुवा भएपछि पश्चिम नवलपरासी स्थित सुनवलका स्थानीयहरू कारोबारमा सहज भएको बताउँछन्। विक्रम सम्वत 2067मा जग्गाको पूर्जा पाए पनि अख्तियारमा मुद्दा परेसँगै जग्गा रोक्का हुँदै आएको थियो। रोक्का भएको लाल पूर्जा फुकुवा भएपछि स्थानीयहरू हर्षित बनेका छन्।
12 वर्षपछि रोक्का भएको जग्गा फुकुवा हुँदा पश्चिम नवलपरासी स्थित सुनवलका स्थानीयहरू हर्षित भएका छन्। जग्गा फुकुवापछि कारोबारमा सहज हुने जग्गा धनीको भनाइ छ। निर्वाचनसहित विभिन्न समयमा राजनैतिक दलका नेताहरूले जग्गाको विषयलाई आआफ्नो एजेन्डा बनाउँदै आएका थिए, तर उनीहरूले भूमि आयोगहरूलाई दोष दिँदै पन्छिँदै आएको स्थानीयको बुझाइ छ। ढिलै भए पनि जग्गा फुकुवा हुँदा स्थानीय हर्षित भएका छन्।
12 वर्ष भयो, अहिलेसम्म हामी दुखीमा पीडितमा बसेका थियौँ। अहिले देवराज भण्डारीज्यूले लाल पूर्जा फुक्का गरिदिनु भयो, त्यसको नाममा धेरै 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 धन्यवाद दिन चाहन्छु म।
यो विभिन्न राजनीतिक दलहरूले यस विषयमा चाहिँ आफ्नो एजेन्डा गराउनका लागि यो फल्ना आयोगको अध्यक्षले गरेन, फल्ना आयोगका अध्यक्षले गरेन, फल्नाले काम गरेन भन्ने एकले अर्कालाई प्रत्यारोप लगाउने क्रम चाहिँ जारी भइरह्यो। तर वास्तविकता हामी तल्लो लेभलका जनताहरूले बुझ्न सकिएन।
र हाम्रो यो वर्षौँदेखि रोकिराखेको जग्गा आज सबैको सामुन्ने, समाजको सामुन्ने खुल्ला आफ्नो लाल पूर्जा लिएर ब्याङ्कमा गए पनि चल्ने, मालपोतमा गए पनि चल्ने भएको हुँदा साह्रै खुसी छ।
यता राष्ट्रिय भूमि आयोग जिल्ला समितिका अध्यक्ष देवराज भण्डारीले आफूहरू आयोगमा आएको 50 देखि 60 दिनमै काम टुङ्ग्याएको बताएका छन्। पटक पटक जग्गा फुकुवा भयो भनेर भ्रममा परेका स्थानीयहरू यसपटक पनि जग्गा फुकुवा भयो भन्दा समेत पत्याउन सकेका थिएनन्। मालपोतमा समेत जग्गाको काम भएपछि स्थानीयले विश्वास गरेको अध्यक्ष भण्डारीको भनाइ छ।
काम त टुङ्गियो, फेरि तपाईँहरूलाई विश्वास थिएन, पहिला जस्तै फेरि फेरि यो पछि भयो भयो भन्ने, फेरि त्यस्तै हुने हो कि भनेर धेरै साथीहरूलाई हामीले काम टुङ्ग्यायौँ है, हामीले गऱ्यौँ भन्दा पनि यहाँको वडाध्यक्षहरूलाई तपाईँहरूलाई त्यो विश्वासै थिएन। हामीले अलि दिन मालपोतमा चेक गर्छौँ बल्ल मात्रै विश्वास गर्छौँ भन्नुभयो। अनि तपाईँहरू मालपोतमा जानुभयो, काम सरासर भयो। भएपछि आजसम्म बल्ल अहिले आएर तपाईँहरूलाई विश्वास भयो र विश्वास भएपछि अब काम पनि भयो। तपाईँहरूलाई धन्यवाद, तपाईँहरूलाई बधाई छ।
पश्चिम नवलपरासीमा पटक पटक बनेका भूमि सम्बन्धी आयोगले विगतमा जग्गा नापजाँच लगायतका कार्यहरू गरे पनि पूर्णता भने दिन सकेका थिएनन्। पछिल्लो पटक बनेको राष्ट्रिय भूमि आयोगले भने सुनवल सहित जिल्लाभरि करिब 1100 जति लाल पूर्जा फुकुवा गरेको छ। त्यस्तै नयाँ जग्गा नापजाँच र यही वैशाख पहिलो हप्तादेखि राजस्व सङ्कलन गर्ने र पूर्जा वितरण गर्ने राष्ट्रिय भूमि आयोग जिल्ला समितिले जनाएको छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा गण्डकी प्रदेशको लमजुङ स्थित घलेगाउँमा फुटबल प्रतियोगिता सुरु भएको सम्बन्धी समाचार। लमजुङको घलेगाउँमा जिल्लाकै सर्वाधिक पुरस्कार राशिको फुटबल प्रतियोगिता सुरु भएको छ। पर्यटकीय घलेगाउँको पर्यटन प्रवर्धनका लागि पर्यटन व्यवस्थापन समिति स्मार्ट भिलेजले घलेगाउँ प्रथम आमन्त्रित गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गरेको हो। कोलासोथर गाउँपालिका 3 स्थित स्वर्गभूमि रङ्गशालामा सुरु भएको प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने टिमले 5,00,555 रुपियाँसहित गोल्ड कप र मेडल पाउनेछन्। प्रतियोगिताको द्वितीय हुनेले 3,03,055 रुपियाँसहित गोल्ड कप र मेडल पाउनेछन्। त्यसैगरी प्रतियोगितामा सर्वाधिक गोलकर्ता र उत्कृष्ट खेलाडीले नगद 10,000 र मेडल पाउनेछन्। यस वर्ष खेललाई प्रभावकारी बनाउन नेपालका ठूला क्लबहरू मध्येका जम्मा 10 टिमलाई मात्र सहभागिता गराइएको छ। प्रतियोगिताका सहभागी खेलाडीहरूलाई खाना र बस्नका लागि आयोजकले व्यवस्था गरेको समितिले जनाएको छ। प्रतियोगितामा कास्की 11, नेपाल भानु युनाइटेड तनहुँ, समाज कल्याण खेलकुद केन्द्र काठमाडौँ, सशस्त्र प्रहरी क्लब काठमाडौँ, गोर्खा बोइज बुटवल, रोड्स रामपुर चितवन, त्यसैगरी लालीगुराँस युवा क्लब भुजुङ, त्रिवेणी युवा क्लब बेसीसर, बुद्ध युथ क्लब भोटे ओडार र बेसीसर युथ सोसाइटी सेराबीच जम्मा 10 टिमको सहभागिता रहेको समितिले जनाएको छ। प्रतियोगिता सञ्चालनका लागि 30,80,000 खर्च हुने अनुमान गरिएको छ। घलेगाउँलाई खेलकुदको माध्यमबाट पर्यटनलाई थप उचाइमा पुर्याउन र यस अघिको फुटबल प्रतियोगितालाई व्यवस्थित बनाउन आमन्त्रित फुटबल प्रतियोगिताको आयोजना गरिएको समितिले जनाएको छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीद्वारा मुलुकमा विदेशी हस्तक्षेप बढेको भन्दै चिन्ता व्यक्त। दलहरू वामपन्थीको नाममा विदेशी शक्तिको स्वार्थमा लागेको आरोप। पोखरा महानगरपालिकाद्वारा अदालतको अवज्ञा गर्दै सेती नदीको उत्खनन जारी। महानगर नै सेतीको अस्तित्व मेट्न लागेपछि स्थानीयवासी चिन्तित। भूमि आयोगको सक्रियतामा पश्चिम नवलपरासीमा 12 वर्षपछि रोक्का जग्गा फुकुवा, कारोबारमा सहज हुने भन्दै सुनुवालका स्थानीय हर्षित। र लमजुङको घले गाउँमा प्रथम आमन्त्रित गोल्ड कप फुटबल प्रतियोगिता सुरु। केन्द्रका प्रतिष्ठित क्लबसहित 10 टिमको सहभागिता। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।